हेलो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ बिहानै बिहानै बाहिर निस्किएको छु। बाहिर निस्किएको कारण के छ भनेर आज हामी जाँदैछौँ मेडिकल गर्न। मेडिकल गर्न जाँदैछौँ बाटोमा होइन, सबै हेर्छन्। अब हामी यो गाडीमा बसेर जाने हो। अनि सबै हामी 6-7 जना छौँ। यो हामीलाई लग्ने गाडी हस्पिटलसम्म। आजको हस्पिटल सक्सेस भयो भने यस्तै गाडी चढ्ने लाइफमा।
कपालभन्दा पहिला त फोन देखाउनु पर्यो नि।
रब्बा रब्बा हो, रब्बा रब्बा
मुहार गएर उता धनी गर्नु पऱ्यो।
बड्डो मान्छे। अब
गाडीभित्र बसेपछि यस्तो शानदार लुक देखिन्छ है साथीहरू, किनभने यहाँका अटोमेटिक गाडी हुन्। यो गाडीमा हामी सबैजना जाँदैछौँ र यतापट्टि लेखेको छ कम्पनीले दुईवटा नयाँ कार किनेको छ, त्यसमा एउटा कालो र एउटा सेतो छ र यसलाई सधैँ सफासुग्घर राख्नु भनेर टाँसेको छ। अनि मेरो साथीहरू र म चाहिँ अगाडि हस्पिटलको गन्तव्यतिर लाग्यो।
可能你们要蒸那个水，你要等那个什 么，你不要铁的。
यिनीहरू चाइनिजी भाषामा बोल्छन्, के के बोल्छन् बोल्छन् थाहा छैन। मलाई बोले अलिअलि बुझ्ने हो, नत्र हाम्रो भने बोल्ने कुनै अर्थ छैन।
啊，你带 他们那个，我不会喝。
त्यसैले कुरा गर्दा गर्दै आइपुग्यो हाम्रो हस्पिटल नजिकै।
你我打不来，阿拉米诺玛尼啥什么啦？打的哦，打的米诺玛尼 什么？
त्योभन्दा पहिला यिनीहरूका केही कुराहरू सुनौ, बुझ्नु साथीहरूले बुझ्नुहोस् है।
没得打了，我也 不喝，你那么去。
त्यसपछि हाम्रा एकजना साथीले चाहिँ सिट मिलाउँदै हुनुहुन्छ। म पनि पहिला बसेको थिएँ र निस्किसकेँ। अनि यतातिर हाम्रो मेडिकल चाहिँ ओपन भएको रहेनछ, त्यसैले हामी केही समयहरू वेट गर्नेछौँ। अनि उहाँ अङ्कल चाहिँ डक्टर हुनुहुन्छ होला पक्कै पनि, उहाँले आएर गेट सेट खोल्नुभयो। त्यसपछि हामी चाहिँ साथीहरूका गफ सुनौँ। अब
तातो लगिन गयो त खतम हुन्छ।
पशुपति कता त, पशुपति पशुपति कता भन न।
न त उतै पऱ्यो,
यता के गरे? गौशाला
यता भिरकुटी हाम्रो रुम चाहिँ यतै पऱ्यो।
भिरकुटी भन न अघि न।
त्यो जानु त जानु पऱ्यो के अरे केसी, हामी किन गर्छौ यस्तो? तल उता के भन्छ रत्न पार्क हुँदै अनि त्यहाँबाट थमेल घुम्न पऱ्यो।
अरू
थमेल समेल त हान्नु पऱ्यो त। मलेसियामा त त्यही एडजस्ट गर्नु पऱ्यो।
ठमेल नजाने, भिरकुटी ठिक छ।
भिरकुट त रुमै परिगयो जाटो, भिरकुट त रुमै परिगयो जाटो। बालाजु स्वयम्भू यस्तै लामा ट्रक लगेर मार्दिने बच्चा।
भर्खर भर्खर हस्पिटल खुल्यो, हस्पिटलभित्र चाहिँ प्रवेश गरियो। अब हाम्रो पालो यतैबाट सुरु हुन्छ।
हस्पिटलभित्र 1 घन्टाको बसाइपछि हाम्रो पालो चाहिँ सबै कुरा टेस्टहरू गरेर हामी चाहिँ आफ्नो गाडीतिर लाग्यौँ। अहिले भने गाडी कालो गाडी आएको छ। अघि नै जो मैले देखाएको थिएँ एउटा सेतो र कालो गाडी छ भनेर, त्यो गाडीमा हामी बसिसक्यौँ। हातमा भने इन्जेक्सन लगाएको ब्लड स्याम्पल लिएको चाहिँ ट्याटो छ।
गाडी पनि चेन्ज, ड्राइभर पनि चेन्ज।
यहाँ फेरि सबै आफ्नो धुनमा लागिसके, म भने मेरै धुनमा हो। अब उतातिर कुरा त बुझ्दिनँ, त्यही पनि क्यामेरा ठहराएर म चाहिँ भिडियो बनाउन थालिहाल्छु। हामी भने एक ठाउँमा ब्लड स्याम्पल दिएर अर्को ठाउँमा एक्सरे गर्न चाहिँ पठाउँदैछ। खै एकै ठाउँमा गरे के हुन्थ्यो र थाहा भएन होइन, अथवा एक्सरे मेसिन थिएन, भए पनि अब नेपालको जस्तै बिग्रेको थोत्रो भएको थियो होला। त्यही भएर गफा गर्दै बाटोमा हिँड्दै फुल स्पिडका साथ हामी चाहिँ अर्को मेडिकलमा जानेछौँ। त्यतिन्जेलसम्म हजुर हेर्दै गर्नुहोस् है। 3 वर्ष पछाडि पहिलोचोटि देखेको यति अग्लो घर। अलि नजिक नजिक आउँदा आउँदै हामीले एक्सरे गर्ने ठाउँ आइपुग्यो।
धन्न मान्छे रहन्छ,
को मऱ्यो?
मान्छे रहन्छ।
त्यसपछि हामी गाडीबाट झरेर चाहिँ हस्पिटलभित्र पुग्यौँ र त्यो पुगेर एकछिन वेट गर्न बित्तिकै हामीलाई एउटा टिकट समाइदियो।
पर्चा थमादिया। अघि यसका अगाडि नाम बोलाउँछन् अनि यो लगेर जाने। सकिगयो अब हाम्रो एक्सरे गर्न पनि। अब हामी चाहिँ गाडी साडी आउँदैन, नजिकै छ, त्यही भएर हिँड्दै जाने हो। अब तपाईँहरूलाई रमाइलो नजरा
180।
बनाएर एउटा भिडियो है, बनाएर एउटा भिडियो है।
रमाइलो नजराहरू देखाउँदै चाहिँ अब रुमतिर जाने हो।
ल त हुन्छ गाइस, तपाईँले अहिलेसम्म हेरिदिनु भयो मेरो video. Thank you so more watching. Happy new year 2026। Thank you everyone.